फाँडी हानिदिएर आउनु बाउको लागि भनेर झन् के के ल्याएर आइरहेको छु म। ल ल बाउ बरु उठ्नु पऱ्यो बाउ। ओ बाउ उठ भन्दैछु, उठ त काम छ। उठ उठ उठ।
के भयो? के चाहिँ गर्छ, के चाहिँ हो तँलाई आज फेरि?
के हुनु नि, केही भएको छैन, पहिला उठेर ल टी सर्ट लाऊ।
बिहानै बिहानै उठिन्छ ताजा कहिले नउठ्ने मान्छे।
अब उठ्ने भनेको बिहान बिहानै त हो नि।
अब गर्दा गर्दै सुत्न पनि नदिने पैसा होइन
ए अब त डेली बिहान बिहान उठ्नुपर्छ। अब उठाउनु परेन त, आज एउटा काम छ क्या बाउ बरुसँग।
तेरा काम।
लाउनु न पहिला राम्रोसँग लुगा। ल यो
छर
कहाँ जान्ला, यहाँ बस्नु पऱ्यो यहाँ एकछिन।
के खाना बस्नु नि यहाँ?
यहाँ तपाईँको यहाँ यस्तो हेर्नुपर्ने भयो क्या।
के हेर्छ? ए नचल त
ल एकैछिन चुप लगाएर त बसिदिनु बाउ बरु पनि यहाँ
बिहानै बिहानै फुस्कियो क्या तेरो?
एकैछिन है बाउ,
कहिले देखाएको थिइनस् यहाँ मलाई? तेरो दिमाग बिग्रियो क्या हो?
यता हेरौँ न हो, के को बिग्रिने नि, के हो थाहा छैन आज?
मलाई के थाहा त नि।
ल त्यही थाहा छैन बाउलाई। अब आज चाहिँ बाउको मुख हेर्ने दिन रे।
हेर्न त ल, हेर मजाले हेर, आसान हेर, कहिले देखाएर हिँड्छस्?
आज त्यही मुख हेर्ने दिन भएको कारणले अब हेरेँ नि। अब हेर्न त मनै थिएन नि, 24 घन्टा हेरिरहेको थोपडा के हेर्नु, मरिकाटे केही मिल्दैन त बाउ र छोराको।
तँलाई चाहिँ के मिल्नु पर्यो अब?
आफ्नै बाउ हो कि होइन भन्ने नि पत्याउनै गाह्रो भयो मलाई त।
अब नपत्ता नपत्ता नि त, तेरो अनुहार आमापट्टि गयो होला नि त।
ल जाने नै आमातिर त हो नि, बाउतिर जानलाई बाउको थोपडा नै हुनु पऱ्यो नि अलिकति।
तेरै छ, कति न आफ्नो नि कस्तो भयो जस्तो।
अब मेरो आमा जे भयो भने राम्रै हुनुहुन्थ्यो होला, अब थाहा भएन अब सानैमा। सही
ल ल नकर, म पानी पिएर आउँछु।
यहीँ बसौँ न।
जा जा, एक गिलास पानी लिएर आइज।
ल खानुहोस्।
अमिलो छ त्यो त,
अमिलो हुँदैन त, छ्याङ हो, कहाँ पानी हो त अनि। अब बाउलाई बिहान बिहान फ्रेस बनाऊँ भनेर नि छ्याङ ल्याएर आएको नि।
भयो फ्रेस।
अब त फ्रेस हुनुभयो नि।
अब यति खाएपछि हुन्छ नि।
ल फ्रेस हुनुभयो नि त अनि।
अनि बाउको मुख हेर्ने भन्छन्, दुनियाँका छोराहरू त के के ल्याइदिने, कपडाले कपडा, मिठो मिठो खानेकुरा ल्याइदिने गर्छन्। हो उसले चाहिँ बिहान बिहान एक गिलास छ्याङ लिएर टार्छ।
ल मैले के गरिनँ होला त? बाउको मुख हेर्ने दिनमा अनि त्यत्तिकै चुपचाप बस्छु त म।
त्यो चाहिँ गरिस् त अनि।
अब एकछिन हेर्नु न।
गरेछ केटोले।
अनि यो चाहिँ लाउने, यो चाहिँ लाउने, अनि यो चाहिँ तान्ने खाने।
सुरु गरिहाल नि त अनि।
अब फ्रेस भएर आउनु पहिला।
अब के को फ्रेस हुने नि? यो खाएपछि फ्रेस भइहाल्छ नि। मुख त जन्मेदेखि आँसु धोएकै त हो नि, जति धोए पनि यो थोपडा अब चेन्ज हुने होइन। अब बरु यो खाएपछि बरु फ्रेस भन्छ, मुख यो चेहरा पनि उज्यालो हुन्छ।
ल त्यसो भए बाउ यो तान्दै गरौँ। बाउको मुख हेर्ने दिन वीरगन्जबाट पुरै गन्जा गन्जा हिरोइन ल्याएर आएको छु।
गन्जा
गन्जा पुरै म यहाँ दिँदै गर्छु, हजुरले तान्दै गर्नु न। म यो अहिले मिसाएर आउँछु। ल
ल ल, मलाई एउटा गिलास पनि ल्याइदिए।
ल बाउ समात त। ल चे सानो।
त छोरासँग पनि चेस त।
ल त्यत्रो बिहानदेखि कहाँ कहाँबाट दरबार मार्गबाट मेहनत गरेर ल्याइरहेको छु। अब बाउ भने ठोस।